Hello, welcome back to my new video. मेरो गणेश इन्फो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, छेउमा रहेको बेल आइकन थिचिदिनु होला, ताकि तपाईँले एसएसडब्लु भिजा सम्बन्धीका, जापानका भिजा सम्बन्धीका अपडेटहरू पाउनको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुपर्ने हुन्छ। सो आज मैले के विषयमा भिडियो बनाउँदैछु भने भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरेर साथ दिनुहोला। सो ढिलो नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सुरुमा मैले तपाईँलाई हम्बल रिक्वेस्ट गर्छु, यदि तपाईँ जापानमा एसएसडब्लु भिजा अन्तर्गत आउने प्लानिङ गरिराख्नु भएको छ, आउने सोचमा हुनुहुन्छ, अहिले पढिराख्नु भएको छ भने उहाँ साथीहरूको लागि चाहिँ यो भिडियो प्लिज स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला है त। सुरुमा हामीले एसएसडब्लु भिजा भनेको के हो सबैलाई थाहा छ, थाहा नभएको साथीहरूलाई पनि मैले भनिहालेँ। एसएसडब्लु भिजा भनेको जापान सरकारले विदेशी नागरिकहरूलाई चाहिँ यहाँ काम गराउनको लागि चाहिँ ल्याउने एउटा भिजा हो। यहाँ एउटा 5 वर्षसम्म यहाँ राखिसके पछाडि आफ्नै देशमा फर्काउँछ है, आफ्नै देशमा फर्काउँछ। यदि तपाईँले एसएसडब्लु 2 गर्न चाहनुहुन्छ भने यहाँ एउटा इक्जाम हुन्छ 2-3 वर्ष पछाडि, त्यो इक्जाम पास गर्नुभयो भने तपाईँ लामै समयसम्म बस्न पाउने, फ्यामिली ल्याउन पाउने हुन्छ। सो यति नै भयो जानकारी। अनि डिटेलमा तपाईँले जान्न मन भयो मैले अर्को भिडियो ल्याउँला, नभए मेरो च्यानलमा एसएसडब्लु अपडेट भनेर यहाँनिर अपडेट के अरे एसएसडब्लु फुड प्रोसेस भनेर मैले चाहिँ भिडियो राखेको छु। तपाईँहरूले मेरो प्लेलिस्टमा गएर हेर्नुभयो भने चाहिँ भिडियो भेट्नुहुन्छ। सो भिडियो के विषयमा छ भने आज यदि तपाईँ जेएफटी इक्जाम एसएसडब्लु भिजामा आउनको लागि जेएफटी इक्जामको प्रिपेयर गर्दै हुनुहुन्छ, कसरी पढ्ने के पढ्ने भनेर यदि तपाईँ दोधारमा हुनुहुन्छ भने मसँग जोडिनु होला है त। कुन बुक पढ्ने, कसरी जेएफटी प्रिपेयर गर्ने, खान्जी कति पढ्ने, लिसनिङ कसरी पढ्ने, अनि कुन कुन बुकलाई चाहिँ फोकस गरेर पढ्यो भने चाहिँ पास भइन्छ भन्ने कुरा तपाईँ दोधारमा हुनुहुन्छ भने मसँग जोडिन सक्नुहुन्छ। मैले जेएफटी प्रिपेयरलाई भनेर एउटा नयाँ क्लास गर्ने सोच गराएको छु। अहिले चाहिँ मैले ग्रुपहरू बनाउँदैछु। सो तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले एक हप्ताको टाइम दिन्छु, एक हप्ताभित्रमा ग्रुप भइसकेपछि मैले स्टार्ट गर्नेवाला छु। सो तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई यहाँ फेसबुक अर वाट्सएप जुनसुकै पनि म्यासेज गर्दा हुन्छ। यदि फेसबुक तपाईँले सर्च गर्दा भेटिएन भने मेरो यो युट्युबको प्रोफाइल खोलेर त्यहाँभित्र जानुभयो भने चाहिँ त्यहाँनिर मैले फेसबुक लिङ्क भनेर राखेको छु। सो त्यो लिङ्कमा क्लिक गरेर तपाईँ डाइरेक्ट मसँग क्लिक गरेर जोडिन सक्नुहुन्छ। सो यदि वाट्सएप छ भने वाट्सएपमा जोडिन सक्नुहुन्छ है त। अनि अर्को कुरा नर्सिङ केयर गिभर अर्थात् खाइगोमा यदि तपाईँ जापान आउन चाहनुहुन्छ एसएसडब्लु भिजा अन्तर्गत भने पनि मसँग जोडिन सक्नुहुन्छ। खाइकोको क्लास अलरेडी भइरहेको छ, खाइकोको क्लास एउटा ग्रुपको सकिन लागिसक्यो, लगभग कोर्स सकिन लागिसक्यो। अब नयाँ आउने साथीहरूको लागि चाहिँ फेरि छुट्टै अर्को क्लास गराउने प्लानिङ गरिरहेको छु। दुई चारजना साथीहरू भइसक्नु भएको छ। यदि तपाईँ पनि पढ्न चाहनुहुन्छ भने ढिलो नगरिकन चाहिँ जोडिनु होला मसँग। एक महिनाको कोर्स हुन्छ है, नर्सिङ केयर गिभरको एक महिनाको कोर्स हुन्छ। एक महिनामा पुरै कोर्स सकिन्छ। हामी इक्जाम प्रिपेयर गरेर इक्जाम पास गर्ने तरिकाले पढ्छौँ। सो मैले एउटा ग्रुपमा 10 जनाभन्दा धेरै स्टुडेन्ट राख्दैन, किनभने प्रत्येक स्टुडेन्टलाई गाइड गरेर एकदम बबाल तरिकाले पढाएर चाहिँ पास गर्ने तरिकाले पढाएको छु। सो अहिले मसँग पढिरहेको ग्रुप पनि पहिला सुरुमा ग्रुपमा छिर्दाखेरि सुरुमा क्लास जोइन हुँदाखेरि कस्तो हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम पर्फेक्ट भइसक्नु भएको छ, बबाल ट्यालेन्ट हुनुभएको छ। सो यही हिसाबले मैले पढाउनु छु सबैलाई। सो विश्वास गरेर आउनुहोस्, म तपाईँलाई चाहिँ 100% ग्यारेन्टी दिएर भन्छु, मैले तपाईँहरूलाई पास गराइदिन सक्छु। सो तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईँहरूको साथीहरू त्यस्तो हुनुहुन्छ नर्सिङ केयर गिभरमा आउने भने चाहिँ तपाईँहरूले स्किलको लागि साथीहरूलाई पनि खबर गरेर क्लासमा जोडिन सक्नुहुन्छ। अनि जेएफटीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ, तपाईँले भर्खरै N5 सक्नुभयो, अब N4 कसरी पढ्ने, इक्जाम प्रिपेयर कसरी गर्ने भन्ने प्लानिङ गरिराख्नु भएको छ, सोचिराख्नु भएको छ भने तपाईँले मिन्नानो निहोङ्गो नपढिकन अरू अरू बुक पढेर पनि मजाले पास गर्न सक्ने गरी मैले गाइड गरिदिन सक्छु, पढाइदिन सक्छु। त्यही भएर तपाईँ मसँग जोडिनु होला। N5 मात्रै पढ्नु भएको छ भने तपाईँ अब डाइरेक्ट मसँग जोडिनु होला। N4 कसरी पढ्ने, इक्जाम पास कसरी गर्ने, जेएफटी प्रिपेरेसन कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई फुल्ली गाइड गरिदिन्छु, मजाले क्लास लिन्छु। सो तपाईँहरूले ढिलो नगर्नु होला है, एक हप्तामा जसरी पनि एक हप्ताभित्रमा तपाईँले मसँग जोइन भइसक्नुपर्नेछ, मसँग कनेक्ट भइसक्नुपर्नेछ है त। अनि सो त्यो हो। अनि अर्को कुरा मैले तपाईँलाई के रिक्वेस्ट गर्न चाहेँ भने अहिले चाहिँ नर्सिङ केयरको डिमान्ड एकदमै बढेको छ है, एसएसडब्लु भिजाको डिमान्ड पनि एकदमै बढेको छ। सो तपाईँ यो 2026 भित्रमा यदि जेएफटी पास गरेर नर्सिङ केयरको स्किलहरू पास गरेर तपाईँ जापान आउनुभयो भने चाहिँ तपाईँलाई एकदमै बेटर छ, राम्रो छ, चान्स धेरै छ। यदि 2027 2026 पछि तपाईँ यदि आउनुभयो अथवा पढ्न थाल्नुभयो भने चाहिँ तपाईँको एकदमै चान्स लो छ, किनभने अहिले 2026मा चाहिँ जापानले एकदमै हायर गर्ने सोचिरहेको छ क्या है एसएसडब्लु भिजामा। त्यही भएर तपाईँले ढिलो नगरिकन अहिले नै आजबाट नै सुरु गरिहाल्नुहोस्, मजाले पढ्न सुरु गर्नुहोस्। स्किल पढ्नु भएको छैन भने के स्किल पढ्ने होला, केमा जाने होला भनेर दोधारमा हुनुहुन्छ भने मसँग जोडिनु होला। हम्बल रिक्वेस्ट गर्छु, मलाई सबैजना साथीहरूलाई चाहिँ पास गराएर म ग्यारेन्टीका साथ पास गराउन सक्छु। सो त्यही नै हो। अनि कोही साथीहरू हुनुहुन्छ भने साथीहरूलाई पनि सेयर गरिदिनु होला, इम्पोर्टेन्ट भिडियो हो। सो अब कतिजना साथीहरूले भन्नुहुन्छ के पढाउँछ होला, कस्तो पढाउँछ होला भनेर जिज्ञासा लाग्न सक्छ। के पढाउँछु, कसरी पढाउँछु भन्ने कुरा तपाईँले मेरो ग्रुपमा जोइन भइसके पछाडि एक दुई दिन तपाईँले ट्रायल क्लास लिनुहोस्, तपाईँलाई मनपर्छ भने क्लास अगाडि बढाउँला, नभए तपाईँ ग्रुप लिभ गरेर जान सक्नुहुन्छ है। त्यतिसम्म भन्छु, एकचोटि चाहिँ विश्वास गर्नुहोस्, एकचोटि चाहिँ चान्स दिनुहोस् होइन, एकचोटि चाहिँ सेवा गर्ने मौका दिनु होला। सो त्यही नै हो। अब मेन जिज्ञासा भनेको साथीहरूको जेएफटी कसरी पढ्ने भन्ने कुरा हो कि जेएफटी त्यो सारा बुक मात्रै पढेर हुँदैन, सबै तपाईँले जति बुक पढे पनि तपाईँलाई मेन एउटा आइडिया चाहिन्छ जेएफटी पास कसरी गर्ने भनेर। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एकजना भाइ, मैले चाहिँ फोनमै मैले कलमा नै उहाँहरूलाई गाइड गरिरहन्थेँ जेएफटी कसरी पढ्ने, यसरी पढ्नु भाइ, यसरी पढ्नु भनेर गाइड गरिरहन्थेँ। सो हिजो उहाँ भाइले चाहिँ इक्जाम दिएर पास गर्नुभएको छ, 222 नम्बर ल्याउनु भएको छ। विश्वास लाग्दैन, मैले यहाँ राखिदिएको छु। सो यसै गरी म तपाईँहरू सबैजनालाई पास गराउन चाहन्छु। सो मेरो क्लासमा जोडिनु होला, मसँग जोडिनु होला, वाट्सएप र फेसबुकमा मेसेज गरेर जोडिन सक्नुहुन्छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, साथीहरू हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, के विषयमा भिडियो चाहिएको छ कमेन्ट गर्नु होला है त। Thank you.